ललितपुरको पाटन अस्पतालमा थप एक कोरोना संक्रमितको मृत्यु। काठमाडौँका 63 वर्षीय पुरुषको उपचारका क्रममा आज बिहान ज्यान गयो। नवलपरासी पश्चिमका एक कोरोना संक्रमितको मृत्यु। बुटवलको कोरोना विशेष अस्पतालमा उपचाररत सुस्ता गाउँपालिका 5 का 55 वर्षीय पुरुषको निधन। पुरानो मेडिकल कलेज चितवनमा उपचारका क्रममा 24 गते मृत्यु भएकी महिलामा पनि संक्रमण पुष्टि। रत्ननगर नगरपालिका 2 का 78 वर्षीय महिलामा संक्रमण। बिहिबार साँझ पनि विराटनगरको कोभिड उपचार केन्द्रमा संक्रमित एक महिलाको मृत्यु। मृत्यु हुनेमा विराटनगर महानगरपालिका 19 मिलन चोक निवासी 40 वर्षीय महिला। नेपालमा थप 1454 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। यो सँगै नेपालमा संक्रमितको संख्या 51,919 पुग्यो। पछिल्लो 24 घण्टामा उपत्यकामा 696 जनामा कोरोना संक्रमण। काठमाडौँमा 620, भक्तपुर र ललितपुरमा 38-38 जनामा संक्रमण पुष्टि। मोरङमा 47, सुनसरीमा 44, सिराहामा 42, मकवानपुरमा 54, चितवनमा 74, नवलपरासी पूर्वमा 38 जनामा संक्रमण। कपिलवस्तुमा 28, नवलपरासीमा 35, रूपन्देहीमा 102 र कैलालीमा 67 जनामा संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा 972 जना कोरोना जितेर घर फर्किए। यो सँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 36,672। विगत 24 घण्टामा 10,701 PCR नमुना परीक्षण। यो सँगै कुल परीक्षण गरिएको संख्या 8,21,186। देशभर 14,921 जना सक्रिय संक्रमित। संक्रमित मध्ये 6,634 घरमै र 8,291 संस्थागत आइसोलेसनमा। संक्रमित मध्ये 170 जना सघन उपचार कक्षमा र 24 जना भेन्टिलेटरमा उपचाररत। क्वारेन्टिनमा रहनेको संख्या 5,078। फुटपाथ, पसल तथा ठेला व्यापारीमाथि पूर्ण प्रतिबन्ध लगाउनु पर्ने काठमाडौँ महानगरपालिकाको भनाई। कोरोना संक्रमण बढ्न सक्ने भन्दै प्रतिबन्ध लगाउनु पर्ने माग। पार्टीको महाधिवेशन चैत 25 गतेदेखि 30 गतेसम्म काठमाडौँमा गर्ने नेकपा स्थायी समितिको निर्णय। अध्यक्षद्वयको 15 बुँदे प्रस्ताव पारित। महाधिवेशनको तयारी सम्बन्धी कामलाई अगाडि बढाउन आगामी कार्तिक 15 देखि 17 सम्म केन्द्रीय कार्यसमिति बैठक बोलाइयो। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओली सरकार सञ्चालनमा केन्द्रित हुने। अध्यक्ष पुष्पकमल दाहाल कार्यकारी अधिकार सहित पार्टी सञ्चालनमा केन्द्रित। पार्टीको मार्गनिर्देशनमा सरकार सञ्चालन प्रधानमन्त्री तथा पार्टी अध्यक्ष ओलीले गर्ने, सरकारको दैनिक काममा पार्टीले हस्तक्षेप नगर्ने निर्णय। आधारभूत महत्व र राष्ट्रिय महत्वका निर्णय गर्दा पार्टीको मार्गनिर्देशनलाई ध्यान दिएर सरकारले निर्णय गर्नुपर्ने बैठकको निष्कर्ष। अमेरिकी सहयोग परियोजना एमसीसीलाई आवश्यकता अनुसार संशोधन र परिमार्जन गरी अनुमोदन गर्ने नेकपाको निर्णय। झलनाथ खनाल नेतृत्वको कार्यदलले दिएको सुझावका आधारमा संशोधन प्रक्रिया छिट्टै अगाडि बढाउने बैठकको निर्णय। कोरोना नियन्त्रणका लागि भए गरेका कामको अनुगमन गर्न संसदीय समिति गठन गर्न सभामुख अग्नि सापकोटासँग काठमाडौँ उपत्यकाका सांसदहरूको माग। चितवनमा आज एकै दिन 71 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको विभिन्न अस्पतालको आइसोलेसनमा उपचार हुँदै। भरतपुर अस्पताल कोभिड ल्याबमा गरिएको परीक्षणमा भरतपुरका 31 जनामा संक्रमण देखियो। चितवन मेडिकल कलेजमा भरतपुरका 34 जना, खैरहनी र रत्ननगरका 3-3 जनामा पनि संक्रमण पुष्टि। चितवनमा संक्रमितको संख्या 1146 पुग्यो। सबैभन्दा बढी भरतपुरमा 776 जना संक्रमित। कुल संक्रमित मध्ये 277 जना निको भए। 856 जनाको विभिन्न आइसोलेसनमा उपचार हुँदै। कपिलवस्तुमा 5 सुरक्षाकर्मी र 1 वकिलसहित आज थप 46 जनामा कोरोना संक्रमण पुष्टि। कपिलवस्तु नगरपालिकामा 23 जनासहित अन्यमा संक्रमण। मायादेवी गाउँपालिकामा 15 जना, बाणगङ्गा नगरपालिकामा 6 जना र शुद्धोधन गाउँपालिकामा 2 जना नयाँ संक्रमित थपिए।
हालसम्म कपिलवस्तु जिल्लामा 1224 जनामा संक्रमण देखियो। तीमध्ये 1061 जना संक्रमण मुक्त। 156 जनाको होम आइसोलेसन र सरकारी आइसोलेसन सेन्टरमा उपचार हुँदै कपिलवस्तुमा भदौ 31 गतेसम्मका लागि निषेधाज्ञा जारी। गण्डकी प्रदेशमा आज 31 जना नयाँ कोरोना संक्रमित थपिए। पोखरामा गरिएको परीक्षणमा नवलपरासीका 21 र तनहुँका 10 जनामा संक्रमण। नवलपरासीको विनय त्रिवेणीका 18 जना र कावासोतीका 3 जनामा संक्रमण पुष्टि। तनहुँको भानु 5 मा कार्यरत 5 सशस्त्र प्रहरी पनि संक्रमित। भानु वडा नम्बर 1 र 6 का 5 जनामा पनि संक्रमण पुष्टि। सबैजना संक्रमितको कन्ट्र्याक्ट ट्रेसिङबाट पहिचान। आज बिहान कास्कीका 2, तनहुँका 1, स्याङ्जाका 2 र नवलपरासीका 12 जनामा संक्रमण पुष्टि। यो सँगै गण्डकीमा संक्रमितको संख्या 2795 पुग्यो। जिल्ला प्रहरी कार्यालय कैलालीको हिरासतमा 19 वर्षीय रोशन विक मृत अवस्थामा फेला। चोरी मुद्दामा पक्राउ परेका विक हिरासतको शौचालयमा झुन्डेको अवस्थामा भेटिए। विकले आत्महत्या नगरेको र उनको हिरासतमा हत्या भएको मृतकका आफन्तको आरोप। हत्याको घटनापछि आफन्तद्वारा प्रहरी कार्यालय कैलालीमा प्रदर्शन। मृत्यु भएको मानिसको आँखामा चोट र शरीरभरि निलडाम रहेकाले प्रहरीले यातना दिएको हुन सक्ने आफन्तको भनाई। सत्य तथ्य बाहिर नआउँदासम्म शव नबुझ्ने परिवारको भनाई। बैतडीको पुर्चौडी नगरपालिकाकी एक बालिकामाथि फिल्मी शैलीमा बलात्कार। मोटरसाइकलमा करिब 20 किलोमिटर टाढा पुर्याएर 13 वर्षीय बालिकालाई बलात्कार गरेको खुलासा। कालीगण्डकी नदीको कटानका कारण म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 स्थित फगाम गाउँ जोखिममा। जमिन भाँसिने र घरमा चिरा पर्ने समस्या देखिएपछि स्थानीय त्रसित। सर्लाहीको बागमती नगरपालिकाका प्रमुख भरत थापाले आर्थिक अनियमितता गरेको भन्दै स्थानीयवासी अनसनमा। गत आर्थिक वर्षमा सञ्चालन भएका कामको आयव्यय सार्वजनिक गर्न माग। सुदूरपश्चिममा रासायनिक मलको चरम अभाव। दिनभर सहकारीमा लाइन बस्दा समेत मल नपाएपछि किसान निराश। भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको भौतिक संरचना निर्माण लगभग सकियो। 92% भौतिक प्रगति र वित्तीय प्रगति 63% भएको जानकारी। विमानस्थलमा बत्ती, उपकरण जडान लगायत केही प्राविधिक काम मात्रै बाँकी। अङ्ग्रेजी नयाँ वर्ष 2021 को सुरुवातबाट सञ्चालनमा ल्याउने तयारी। स्तरीय उपचार सेवाका लागि नेपालगञ्ज र सुर्खेत झर्नुपर्ने हुम्लाका बासिन्दाको समस्याको अन्त्य। अस्पतालमा आधुनिक उपकरण भित्रिएपछि अन्यत्र गएर लाखौं खर्च गर्नुपर्ने स्थानीयको समस्या हट्यो। आर्थिक अभावमा दोलखा भीमेश्वरकी एक महिला क्यान्सर रोग पालेर बस्न बाध्य। आर्थिक अवस्था कमजोर भएका कारण उपचारबाट वञ्चित। उपचार खर्च जुटाउन नसक्दा सुर्खेतका एकजना मृगौला रोगी महिलाको बेचली। श्रीमान मृगौला दान गर्न तयार भए पनि त्यसका लागि आवश्यक खर्च जुटाउन नसक्दा समस्या। गत आर्थिक वर्षमा पर्वतमा जलस्रोत र सिँचाइसँग सम्बन्धित 141 वटा योजना सम्पन्न। सङ्घका 44 प्रदेशका 41 र निर्वाचन क्षेत्र कार्यक्रम अन्तर्गत 48 वटा योजना सम्पन्न। गत आर्थिक वर्षमा पर्वतमा 28 करोड 17 लाख बजेटका सिँचाइ आयोजनाको निर्माण सम्पन्न। नियमित मर्मत सम्भारपछि सिँचाइ सुविधा पुगे पश्चात स्थानीय दङ्ग। पर्वतमा 24,000 हेक्टर जमिनमा खेती हुँदै त्यसमध्ये 6,400 हेक्टर जमिनमा बाह्रै महिना सिँचाइ तथा 2,400 हेक्टरमा मौसमी सिँचाइ हुँदै। सिँचाइ कुलो सञ्चालनमा आएपछि भोजपुर र टक्सारको तल्लो क्षेत्रका किसानलाई खेतीपातीमा सहज। करिब 3 करोड लागतमा कुलो निर्माण भएपछि 81 हेक्टर क्षेत्रमा सिँचाइ सुविधा विस्तार। झापाको शनिश्चरे बजार हुँदै खुदुनाबारी जोड्ने सडकको स्तर उन्नति कार्य अलपत्र। सडक निर्माण नहुँदा स्थानीय र यात्रुले वर्षौंदेखि शास्ति बेहोर्न बाध्य। उपचारका क्रममा बिरामीको मृत्यु भएको विषयलाई लिएर वीरगञ्जको नारायणी अस्पतालभित्र प्रदर्शन। परिवारका सदस्यसहित छानबिन समिति गठनको माग पनि। उपचारको क्रममा बाराको कोल्हबी नगरपालिका 4 सपहीका 23 वर्षीय विक्रम चौधरीको मृत्यु। घटनाको सत्य तथ्य बाहिर ल्याई दोषीलाई कारवाहीको माग गर्दै आफन्त प्रदर्शनमा।
अर्घाखाँचीमा 25 जना कैदीको क्षमता रहेको कारागारमा दोब्बर बढी राखियो। कैदीबन्दी कष्टकर जीवन बिताउन बाध्य। बजेट अभावले कारागारको स्तर उन्नति हुन नसक्दा कैदीहरू समस्यामा परेको जेलर कृष्ण प्रसाद आचार्यको भनाई। हाल कारागारमा 59 जना कैदीबन्दी। भरतपुर अस्पतालबाट सञ्चालित भरतपुर प्रयोगशालालाई स्काइलार्क एग्रो अविनाश ग्रुपद्वारा एक थान स्वचालित PCR machine सहयोग। मैथिली तथा थारू समुदायका महिलाले मनाउने जितिया पर्व सम्पन्न। थुक पनि ननिलेर 36 घण्टासम्म व्रत बसी पर्व सम्पन्न। सप्तमी, अष्टमी र नवमी तिथिमा मनाइने यो पर्वमा सन्तानको आरोग्य कामना सहित कठोर व्रत गरिने प्रचलन। कोरोना संक्रमणपछि समस्यामा परेका बर्दियाका सुत्केरी र गर्भवतीलाई राहत सामग्री उपलब्ध। ओरेक नेपालद्वारा 100 जना महिलालाई राहत प्रदान। सामाजिक सञ्जाल दुरुपयोगको आरोपमा पक्राउ परेका बागलुङ नगरपालिका वडा नम्बर 4 कुणोलेका पण्डित चन्द्रकान्त पौडेल लिखित माफी मागेपछि छुटे। कोरोना संक्रमणसँगै बढ्दो बेरोजगारीका कारण कञ्चनपुरमा वन फडानी तथा काठ तस्करी बढ्यो। चुरे क्षेत्रमा रहेका वनबाट काठ तस्करी तथा चोरी निकासी तीव्र। झापामा आज बिहान 9:30 भूकम्पको धक्का महसुस। मेचीनगर नगरपालिकाको बाहुनडाँगीलाई केन्द्रबिन्दु बनाएर 5 रेक्टर स्केलको भूकम्प। मोरङको सुन्दर हरैचामा रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्न सहयोग गर्न उपयोगी मानिएको गुर्जो जडीबुटी वितरण सुरु। कोरोना जोखिम पत्रकारिता समूहद्वारा वितरण। मोरङको रङ्गेलीमा बोयर जातका बाख्राको व्यावसायिक उत्पादन थालियो। स्थानीय सावित्रा कृषि फर्मद्वारा बोयर जातका खसी बोका पालन सुरु। किसानले पालेका गाई भैँसीलाई सुत्केरी भत्ता दिने अर्घाखाँचीको सन्धिखर्क नगरपालिकाको निर्णय। युवालाई पशुपालनमा आकर्षित गर्ने उद्देश्य।